सबैजनालाई नमस्कार, सेवारो भन्न चाहन्छु। यो चाहिँ नेपाल राष्ट्रिय संयुक्त निर्मित कर्मचारी सङ्घ प्रवेशद्वार, यो चाहिँ ढोका यस्तो छ। आज चाहिँ हामीहरू यो उहाँले टिपेरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर लिइराख्नु भएको छ। नयाँ भवनको निर्माण कार्य कहाँसम्म पुग्दैछ त, हामी त्यो पनि हेर्नेवाला छौँ है त। नमस्कार वडा अध्यक्षज्यू।
ल नमस्कार, धन्यवाद।
आज हामी यो धरान 4 को वडा भवन चाहिँ भिजिट गर्दैछौँ, हेर्दैछौँ।
माथिल्लोपट्टि छ। हजुर,
आज चाहिँ यो भवनको बारेमा र यो कामको बारेमा तपाईँले जानकारी दिँदै हामीलाई चाहिँ अपडेट पास गरिदिने बेला भयो।
अब यो अपडेट त धेरैवटा यो सामाजिक सञ्जालबाट गरेका छौँ।
हजुर
अब आज भाइ पहिलोचोटि आउँदै हुनुहुन्छ। अब यो चाहिँ प्रदेशको सम्पूरक बजेटबाट गरिराखेको।
हजुर
सम्पूरक बजेट भन्नु चाहिँ प्रदेशले केही पैसा हाल्नुहुन्छ, केही नगरपालिकाले हालेर त्यसको चाहिँ साझेदारीमा बन्दै गरेको।
हजुर
गत 2 वर्ष, गत वर्ष पनि यो वर्ष पनि त्यसरी परेको हुनाले दुई तला काम सम्पन्न हुँदैछ, गरिँदैछ र यो सकिएको छ। अब हामी वडा कार्यालय हाम्रो त्यहाँ चाहिँ टेम्पोररी मात्रै थियो, त्यो वडा कार्यालय चाहिँ यहाँबाट सञ्चालन गर्ने भन्ने सोच छ।
हजुर
अनि यो जग्गादाताले यो एरिया पनि पार्किङको एरिया लगायत जग्गा सम्पूर्ण जग्गा यहाँ लगभग 3.5 देखि 4 कट्ठा नम्बरी 19 धुर छ, अरू सार्वजनिक जग्गा गरेर दिनुभएको छ।
हजुर
त्यो जग्गाहरू पनि एउटा पार्किङ बनाएर पार्किङ, फुल गार्डन, वेटिङ रुम उयोहरू बनाउने, विश्रामालयहरू बनाएर यो चाहिँ धरानकै नमुना वार्ड कार्यालय धरान 4 हो भन्ने कुरा बनाउने भन्ने सोच छ। अब त्यो चाहिँ अलिकति आर्थिक बजेटको अभाव छ हामीसँग।
हजुर।
बजेट भइदिँदा चाहिँ हामी यो धरान आउँदाखेरि धरान 4 को वडा कार्यालय एकचोटि नहेरी नजाउँ भन्ने खालको बनाउँ भन्ने खालको सोच छ। त्यो अनुसारको हाम्रो ठाउँ छ, हामीसँग अलिकति पैसाको अभावले गर्दाखेरि पैसा भएको खण्डमा चाहिँ त्यसरी गर्न सकिन्छ भन्ने सोच बनाएर हामी अगाडि बढिरहेको छौँ। अब यहाँको कर्मचारी जनप्रतिनिधि सम्पूर्ण सबैजना एकजुट छ त्यो विषयमा, कसैको विमत छैन, सबैको सहमत छ। त्यसो हुनाले यो गर्न खोजिरहेको छौँ र अब तत्कालै हामी सेवा पनि यहाँबाट नै प्रदान गर्नुपर्छ भन्ने लागेर हामी सबैजना लागिरहेछौँ अहिले।
हस् त, धन्यवाद।
हजुर, अब यो वडा भवन पनि हेरौँ।
हुन्छ, अहिले चाहिँ हामी नयाँ भवनतर्फ प्रस्थान गर्दैछौँ। यहाँभित्र के कस्ता कार्यहरू भइराखेको छन् र त्यो पनि हामी हेर्नेछौँ। आजको सबै जिम्मा चाहिँ वडा अध्यक्षज्यूले नै अपडेट गराउँदै हुनुहुन्छ। अब हामी यहाँबाट भित्र छिरिसकेका छौँ।
पर्जु भाइ, पछि यसलाई पार्टिसन गरौँ यसरी आलुमिनियमले, अनि पार्टिसन गरेपछि कर्मचारीहरूले यता सेवा दिन्छ होइन, ट्याक्कै यसरी पार्टिसन हुन्छ अनि सेवा दिन्छ।
हजुर हजुर
जस्तो कोभिड जस्तो महामारीहरू आयो भने फेरि झ्यालबाट पनि दिन सक्थ्यो क्या, त्यो हिसाबले दिन सकिने हिसाबले मल्टी सिस्टम सोचेर चाहिँ त्यो गर्न खोजिरहेको छौँ हामीले।
हजुर
अब यो चाहिँ तल्लो तल, यहाँ चाहिँ कर्मचारीहरू बस्छन्, मिटिङहरू माथि गर्ने छ हाम्रो।
हजुर। ए
अब यहाँ टोइलेट बाथरुमहरू छ,
हजुर, टोइलेट बाथरुम यता भयो। त्यो मिटिङ भवन पनि त हेरौँ न त है।
मिटिङ यहाँ पर पनि छ, मिटिङ भवन चाहिँ हेरौँ अहिले। यो यसपालि निर्माणाधीन हो, यसको झ्याल ढोका बाँकी रह्यो।
हजुर
अब यहाँ पनि यसरी पार्टिसन गर्न सकिन्छ, यसलाई मिटिङ हल पनि बनाउन सकिन्छ यसलाई, त्यो सिस्टम छ। अब यो चाहिँ चेयरम्यानहरू अब जस्तै तल पनि छ यस्तै यो कोठा, यसमा चाहिँ वडा अध्यक्ष अथवा सचिवहरू प्रमुख पदको मान्छेहरू यहाँ बस्ने भनेर कोठा एउटा बनाएको छ, च्याम्बर बनाएको छ यसरी।
हजुर हजुर,
अब त्यहाँबाट यता बाहिर चाहिँ भ्यूहरू हेर्न सकिन्छ। अब यतिको भयो, अब यो यसरी गर्न सकिन्छ, यो टाइपले छ। अब चाहिँ यहाँको सेवा दिन एकदमै सही छ भनौँ न। अब हामी यो झ्याल ढोका लगाउने काम, ग्रिल लाउने काम, वायरिङ लाउने काम र यो स्टिलको भर्याङको रेलिङहरू लाउने काम सकिएपछि हाम्रो काम सकिन्छ र यहाँ वडा कार्यालय हामी मुभ गर्ने काम गर्छौँ।
सकिन्छ। हजुर
अनि यहाँ पनि टोइलेट छ, तलै पनि टोइलेट छ।
हजुर
अब यो यसरी यता लेडिज यता जेन्ट्स, तल तलै माथि माथि छ यो तरिकाले।
हजुर, तलको तलै माथिको माथि।
अब यो चाहिँ बस्ने, यो चाहिँ फेरि बसेर गर्ने क्या अलिक हजुर भिआइपी टाइपको।
हजुर, यो चाहिँ अलिकति भिआइपी,
यो चाहिँ किनभने अब यो यसो गरेन भने मान्छेहरू कति टाइपको हुन्छ नि त।
यो पल्लो चाहिँ अशक्तहरूलाई अलिकति सजिलो।
यहाँ पनि त्यसै बनाएर यो पनि त्यसै छ, यो सिपल छ स्त्रीको लागि हो ए यसरी।
हजुर, यो चाहिँ छोरी स्त्रीहरूको लागि। ए ल, ठिक छ।
अनि यो चाहिँ हो मिटिङ हल, यसलाई चाहिँ मिटिङ हल।
मिटिङ हल ओ, यो मिटिङ हल चाहिँ एकदमै ठुलो रहेछ।
मिटिङ हल हुन्छ कि अब वडा अध्यक्ष बस्नुपर्छ कि भन्ने लाग्छ। वडा अध्यक्षलाई मान्छे भेट्न आइरहन्छ नि त, अनि त्यसो भने गेस्टहरू बसेर ठुलो बसेर छलफल गर्न मिल्ने, अनि त्यो तरिकाले बस्ने कि भन्ने पनि सोच छ।
हजुर हजुर।
अब यहाँ फर्निचरको व्यवस्थापन गरिसकेपछि अनि त्यसरी छ।
भनेपछि यसलाई चाहिँ टेबल ठोक्ने हल पनि भन्न सकियो।
हल पनि हो। भोलि गएर कार्यपालिका बैठकहरू हुने ठाउँमा।
हजुर, हामी फेरि माथिल्लो फ्लोरमा जाँदैछौँ।
यहाँ कोटिङको काम बाँकी रह्यो, कोटिङ घोट्ने काम बाँकी रह्यो,
यहाँ चाहिँ मार्बल राख्नु भएको रहेछ। यहाँ अहिले पेन्टिङ कलरको पनि काम चल्दै रहेछ।
काम हुँदैछ।
कहिलेसम्मलाई चाहिँ भाका दिनुभएको छ, कहिलेसम्ममा पुरा हुने?
अब यो 3-4 दिनमा सक्छ, यो त्यहाँनिर चाहिँ 3-4 दिनमा सक्छ।
हजुर।
अरू काम चाहिँ अझै लाग्छ होला टाइम।
ए
अनि अब यसरी चाहिँ यो सिलिङ चाहिँ अझै यसलाई माथि लान पनि सकिन्छ, पैसाको अभावमा छ।
हजुर
अब हाम्रो एरिया यी यसरी यसरी गरेको छ, यता पनि छ प्यासेज।
हजुर।
यो साधारण बाहिर पनि शौचालय चाहिन्छ भनेर बनाएको तिनीहरू।
प्यासेस। ए
अनि यहाँबाट हेर्दाखेरि हरियो एउटा सिटी होइन, यता उँधो हेर्दा त्यस्तै।
हजुर
अब यहाँ तल मेन रोड धरान हरियापुरा खण्ड देख्न सकिन्छ। यतापट्टि धरान 14को भागहरू लगायत खतिधारा होइन, विजयपुर डाँडा र मासतिर चाहिँ भर्लेनी, शिखरबास, देवीथान है, पञ्चकन्या मन्दिर, छबटेहरू प्रायः देखिन्छ।
हजुर हजुर। विजयपुर डाँडाहरू। हजुर हजुर।
भेटार पनि देखिन्छ यहाँबाट। अनि त्यो हिसाबले गर्दाखेरि अब यस्तो छ।
ए
यो चाहिँ धरान 4 खैरेनी टारको चाहिँ एउटा सदरमुकाम जस्तो हो, सदरमुकामै भन्नुपर्छ।
हजुर हजुर
अब पुरानो वडा कार्यालय त्यहीँ छ। अब यो चाहिँ कर्मचारी भवन, कर्मचारी सङ्घको भवन हो यो।
हजुर। ए ल, यो देख्दै हुनुहुन्छ, यो चाहिँ धरान 4 भित्र पर्ने एरिया पर्छ खैरेनीटार। यहाँ अहिले अलिकति कृषकमा चाहिँ धानहरू पनि रोपेको देखिन्छ। यहाँ फ्रुट्सहरू, कोलाहरू। त्यसपछि यो चाहिँ मैले धरान 4 भवनभित्रबाट मैले यो सुट गरिराखेको छु। यता देखिएको डाँडा चाहिँ यो विजयपुर डाँडाको एरिया पर्छ भने यहाँ
त्यो देखाइदिन्छ वडा सदस्य घर, राजन वडा सदस्य घर
हो त,
यो घर यो चाहिँ धरान 4 वडा सदस्य राजन
हो। हाम्रो 4 नम्बर वडा सदस्य घर,
राजेन्द्र चामलिङ, राजन चामलिङ
राईको, हजुर राजन चामलिङ राईको घर रहेछ भन्ने आज
राजन चामलिङको घर।
थाहा भयो।
क्लियर भयो।
माथि बादलले छेक्यो देवीथान, धरान 4कै देवीथान, भेटार लगायतका ठाउँहरू। यता यो जङ्गल पत्राङबारी सामुदायिक वन।
हजुर, आजको दिन चाहिँ धरान 4 वडा अध्यक्ष
यो घरले छेक्यो क्या हाम्रो पानी
ज्यूसँग चाहिँ टाइम स्पेन्ड भन्छ नि होइन, समय बिताउने एउटा अवसर मिलेकोले गर्दा हजुर हजुर आज उहाँसँग चाहिँ यसरी समयलाई चाहिँ सदुपयोग गरिँदैछ।
आज असोज 1 गते विश्वकर्मा पूजाको दिन त्यो पनि है।
दिनुभएको।
यहाँ बाँकी नयाँ घरहरू पनि थप्ने कार्यक्रम भइराखेको छ। बाँकी